यहाँलाई स्वागत छ सेतोमसी संवादमा। आज हामी अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा रहेर सेतोमसी संवादमा कुराकानी गर्न गइरहेका छौँ। देवदह जेसीज, जसले देवदह क्षेत्रमा रहेर युवाहरूको क्षेत्रमा विभिन्न गतिविधिहरू गरिरहेको छ, यसै सन्दर्भमा रहेर आज हामी देवदह जेसीजका होनहार ३ जना युवाहरूसँग यो संवादमा रहेर कुराकानी गर्नेछौँ। यो कुराकानी खास गरी युवा विकासकै सन्दर्भमा रहनेछ र हामीसँग यति बेला हुनुहुन्छ देवदह जेसीजका उपाध्यक्ष गोविन्द पराजुली, जो देवदह मेडिकल कलेजमा कार्यरत पनि हुनुहुन्छ।
धन्यवाद।
यसै गरी हामीसँग अर्का युवा हुनुहुन्छ, देवदह जेसीजको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ पविन्द्र मल्ल, जो देवदह नगरपालिकाको कृषि शाखामा कार्यरत हुनुहुन्छ। यसै गरी हामीसँग अर्को युवा हुनुहुन्छ, जो देवदह जेसीजको उपाध्यक्ष नै हुनुहुन्छ उहाँ पनि, आदर्श पराजुली, उहाँ एनसेलको सुनवल कार्यालयमा कार्यरत हुनुहुन्छ। यहाँहरू तिनैजनालाई सेतोमसी संवादमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आज युवा दिवस, यो युवा दिवसको सन्दर्भमा रहेर यहाँहरूले यो युवा दिवसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? म सबैभन्दा पहिला गोविन्द पराजुलीजीसँग जान चाहन्छु।
धन्यवाद। युवाहरू भन्नाले 18 देखि 40 वर्षसम्मका उमेरका व्यक्तिहरूलाई हामीले मापन गर्ने गरिन्छ। युवाहरूको धेरै नै ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। देश विकास होस् चाहे अथवा सामाजिक रूपान्तरण, उद्यमशीलता, एन्टरप्रेन्योरसिपमा युवाहरूको धेरै नै ठुलो महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसै सन्दर्भमा आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवाहरूलाई हामी कसरी यी विभिन्न क्षेत्रहरूमा इन्भल्भ गर्न सकिन्छ, सबैजनासँग कोलाबरेट गरेर हाम्रो सिनियर अग्रजहरूसँग र जुनियरहरूलाई कसरी युवा भन्नाले एउटा मिडिएटर जस्तो पनि हो, उसले एउटा सिनियर र हाम्रो जुनियरहरूको लागि मिडिएटर भएर कसरी सबैलाई चाहिँ देश विकास साथसाथै आर्थिक उन्नतिमा अथवा सामाजिक रूपान्तरणमा, इन्भाइरोमेन्टल इम्प्याक्ट्सहरूमा कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरालाई यो अहिले अन्तर्राष्ट्रिय युवा दिवसले समेटोस् भन्ने म कामना पनि गर्न चाहन्छु।
हुन्छ, म तपाईँसँग फेरि आउँला। अब म जान्छु पविन्द्र मल्लजीसँग। जस्तो देवदह नगरपालिकाले कृषिमा विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छ। अब यहाँ चाहिँ एउटा युवा होइन, जेसीजमा उपाध्यक्ष पनि हुनुहुन्छ अहिले होइन, त्यो हिसाबले यहाँले चाहिँ यो अहिले युवा दिवसको सन्दर्भमा कुराकानी गर्ने बित्तिकै तपाईँको दृष्टिमा युवा भन्नाले चाहिँ के आउँछ मनमा चाहिँ युवा भन्ने शब्द सुन्ने बित्तिकै होइन? अनि नगरपालिकाले खास गरी यो युवाको क्षेत्रमा चाहिँ अहिले के गरिरहेको छ?
हुन्छ, धन्यवाद। जुन आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा बोलाएर यो अवसर दिनुभएकोमा सेतोमसी टिमलाई विशेष धन्यवाद दिन चाहेँ। त्यसै गरी हामी यो अत्यन्तै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर आज जुन हामी यहाँ एउटा छलफल अर्थात् एउटा युवाका विषयवस्तुमाथि केही कुराहरू राख्ने अवसर जुन दिनुभयो, यसको लागि चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो युवा भन्ने बित्तिकै जुन हामी पनि अहिले एक लेभलको युवा साथीहरू नै यहाँ हामी सहभागी भएका छौँ र हामीमा एक लेभलको हाम्रो नेपालको सन्दर्भमा अर्थात् हामी युवाको परिवेशमा जुन मानसपटलमा जुन खालको चाहिँ एउटा मनोरोग, स्वदेशमा केही पनि हुँदैन, हामी बाहिर नै जानुपर्छ भन्ने एउटा मनोभावना छ, त्यसलाई चाहिँ हामीले चिर्नु पर्ने तत्काल अवस्था देखिएको छ। त्यसका निम्ति युवाले चाहेर मात्रै पनि हुँदैन, राज्यले त्यो खालको चाहिँ युवालाई रोक्न खालको चाहिँ नीति विधि अर्थात् उहाँहरूलाई चाहिँ यहाँ कसरी हामीले राख्न सकिन्छ भन्ने खालको चाहिँ एक लेभलको चाहिँ कार्यक्रम राष्ट्रिय लेभलबाट ल्याउनुपर्छ। र त्यसै गरी स्थानीय तहले पनि हरेक स्थानीय तहले त्यहाँका युवालाई त्यहीँ अट्ने खालको चाहिँ कुन तरिकाले हुन्छ, उहाँहरूको चाहिँ बौद्धिकता, उहाँहरूको क्षमता, उहाँहरूको चाहिँ त्यो सिपलाई चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थादेखि लिएर अन्य त्योसँग जोडिएका युवासँग जोडिएका व्यक्तित्वहरूले चाहिँ उहाँहरूलाई चाहिँ त्यो क्षेत्रमा हामीले राख्न सक्यौँ र उहाँहरूलाई चाहिँ राख्नका निम्ति चाहिँ त्यो लेभलको समय सान्दर्भिक नवीनतम प्रविधि, उहाँहरू युवाहरूले चाहे जस्तो प्रविधि र उहाँहरूले भएको चाहिँ सिप र क्षमतालाई चाहिँ हामीले बाहिर गएको युवाहरूलाई पनि स्वदेशमा ल्याउन सक्ने, जस्तो हामीसँग नजिकका छिमेकी राष्ट्रहरू छन् होइन, हाम्रो स्वदेशमा चाहिँ धेरै खालको चाहिँ कृषिकै कुरा सरले अघि जोडिसक्नुभयो, कृषिमै हामी चाहिँ अत्यन्तै राम्रो चाहिँ यहीँ तपाईँको स्वदेशमै बसेर चाहिँ राम्रो आमदानी गरेका ज्वलन्त उदाहरणहरू तपाईँ हाम्रो माझमा चाहिँ प्रशस्त देखिनुहुन्छ।
जस्तो हामी कहाँ चाहिँ जस्तो देवदह नगरपालिकाको हकमा हेर्दाखेरि चाहिँ यहाँ कृषि शाखामै काम गर्नुहुन्छ होइन, कृषिलाई अब भनौँ न जस्तो नेपालको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा पनि लिने गरिन्छ होइन, अधिकांश हिस्सा चाहिँ कृषिले नै ओगटेको छ। त्यसप्रति युवाहरूको आकर्षण चाहिँ कतिको पाउनु भएको छ यहाँले?
अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो। हाम्रो देशको आर्थिक रूपमा चाहिँ सफल बन्नका निम्ति सबैभन्दा सहज र सबैभन्दा राम्रो माध्यम भनेको हाम्रो कृषि नै हुनेछ। किनभने हामीसँग ठुल्ठुला तपाईँको चाहिँ उद्योगहरू सञ्चालन गर्नका निम्ति ठुलो पुँजीको आवश्यकता पर्छ। हामीसँग तपाईँको चाहिँ भूगोल सबैभन्दा मिलेको होइन, अर्थात् हामीले तपाईँको थोरै लगानीबाट राम्रो आम्दानी लिन सकिने र छोटो समयमा राम्रो आम्दानी लिन सकिने वस्तु भनेको कृषि छ। त्यसमा चाहिँ हामी युवाहरूको आकर्षण, जस्तो हाम्रो देवदहकै परिवेशमा हेर्ने हो भने हाम्रो माथि सरनदेखि लिएर तलको सिक्टन 11-12 सम्मको चाहिँ हाम्रो अत्यन्तै व्यवसायिक रूपमा तरकारी खेती गर्ने र त्यही पेसाबाट चाहिँ राम्रो आम्दानी गरेका थुप्रै युवा कृषकहरू हुनुहुन्छ। उहाँहरूले अहिले तपाईँको लगभग हाम्रो देवदह 11-12 को हाम्रो तरकारी उत्पादन भएको तरकारी थोकमा बुटोल जान्छ, बुटोलको व्यापारीले फेरि खुर्दा व्यापारीले बिक्री गरेर हामी फेरि त्यसरी यहाँ उपभोग गरिरहेछौँ। भनेको तपाईँको लगभग उहाँहरूले वार्षिक रूपमा चाहिँ 15-20 लाख रुपियाँ आफ्नो खर्च घटाएर आम्दानी गर्न सफल भएका र आफ्नै भेहिकलहरू गाडीहरू पनि किनेर सामानहरू चाहिँ भनौँ न त्यहीँबाट आफूले उत्पादन गर्ने 5-7 बिघामा चाहिँ वर्षैभरि मौसम बेमौसमी तरकारी उत्पादन गरिराख्नु भएको युवाहरू हुनुहुन्छ होइन। अब त्यसै गरी हामी यहाँ माथिल्लो भेगमा जाने भने शरणबारीतिर हाम्रो सिमीको लागि स्थानीय सिमी अत्यन्तै त देशैभरि भनौँ न लगभग हाम्रो प्राङ्गारिक सिमीको रूपमा चाहिँ परिचित छ। त्यसै गरी हाम्रो यो उसमा चाहिँ पशुपालनको क्षेत्रमा पनि देशकै दोस्रो तेस्रो स्थानमा चाहिँ हाम्रो दुध उत्पादनमा पनि छ। र त्यसै गरी हामीले बजारीकरणमा र अनि अलिकति त्यो भनौँ न पशुपालनको दानाको हिसाबमा भयो अनि किसानको लागतलाई घटाउन सक्ने खालको ल्याउन सक्यौँ भने कृषिमा चाहिँ राम्रो आम्दानी गर्न सक्ने अवसर चाहिँ छ।
अवसर छ होइन। अब म आदर्शजीसँग जान चाहन्छु। अब एनसेलमा पनि काम गर्ने भएको हुनाले अलिकति प्रविधिसँग जोडिन्छ होला यहाँको विषय चाहिँ होइन। यो प्रविधिसँग जोडिएर पनि युवाहरूलाई चाहिँ अथवा यही नेपालमै टिकाउन सकिने अथवा नेपालमै राख्न सकिने त्यस्तो केही अवसरहरू छ, तपाईँले देख्नु भएको छ?
धन्यवाद। होइन, त्यो अवसर चाहिँ मैले युवा भएर मैले देखिरहेको छु, किनकि मै त्यही सेक्टरमा छु र मैले काम गर्दै यो सेक्टरमा आउँदा त्यो सेक्टरमा चाहिँ युवाहरूलाई, अहिलेको युवाहरूलाई त्यो सेक्टरमा मैले जान आग्रह गर्छु। किनभने मैले काम गर्न लागेको 2 देखि 3 वर्ष हुन लाग्यो, किनकि त्यो सेक्टरमा नराम्रो त्यस्तो केही भएको भए मैले अरू युवालाई मैले प्रोत्साहन गर्थेन। युवा भन्ने बित्तिकै हाम्रो देशको एउटा ऊर्जा भन्ने मानिन्छ। युवाहरूले नै गर्दाखेरि देशको विकास, व्यक्तित्व र विकास गर्न सकिन्छ हामीले। त्यसको लागि युवालाई चाहिँ त्यो सेक्टरमा जान मैले चाहन्छु।
त्यो प्रविधिसँग जोड्दाखेरि वास्तवमा युवालाई होइन उसले चाहिँ के गर्न सक्छ, वास्तवमा चाहिँ नेपालमै बसेर यो प्राविधिक क्षेत्रमा चाहिँ उसले के गर्न सक्छ, त्यस्तो अवसर के छ?
प्राविधिक सेक्टरमा हामीले एनसेल भन्ने बित्तिकै प्राविधिक सेक्टरमा हामीले एउटा मार्केटिङ भन्ने हुन्छ। मार्केटिङ सेक्टरमा हामीले एनसेलमा धेरै सेक्टर हुन्छ। मार्केटिङ सेक्टरमा यहीँ बसेर पनि हामीले काम गरियो भने 40 देखि 50 हजार हामीले यहीँ कमाउन सकिन्छ युवाले, एउटा युवाले। किनकि युवाले नै त्यो काम अहिलेको हाम्रो सेक्टरमा युवाले नै त्यो काम गर्न सक्ने, मार्केटिङ गर्न सक्ने, मान्छेलाई कन्भिन्स गर्न सक्ने एउटा हामीले देख्न सकिन्छ। त्यही भएर त्यो चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
त्यो अवसर छ होइन।
त्यो अवसर छ हाम्रोमा।
अब म फेरि एकपटक गोविन्दजीसँग जान चाहन्छु। उहाँ अब एउटा भनौँ न एडमिनिस्ट्रेसन हेर्नु भएको छ देवदह मेडिकल कलेजको, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब अलिकति सामाजिक उत्तरदायित्व पनि हुन्छ, खास गरी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित क्षेत्र पनि रह्यो मेडिकल कलेज होइन, त्यसमा समाजसँग पनि जोडिन्छ होला। अब यो युवालाई चाहिँ समाजसँग जोड्नको लागि चाहिँ खास गरी अब भनौँ न अहिले यहाँहरू चाहिँ तिनैजना जेसीसँग आबद्ध हुनुहुन्छ होइन। यो सङ्घ संस्थाहरूले पनि विभिन्न तरिकाले तौर तरिकाले चाहिँ युवाहरूको क्षेत्रमा काम गरिरहेका छन्। यसरी वास्तवमा समाजसँग चाहिँ युवाहरूलाई जोड्न सकिने त्यस्तो केही आधारहरू, त्यस्तो केही बाटोहरू छ?
युवाहरूलाई समाजसँग जोड्नको लागि त सर्वप्रथम हामीले उनीहरूलाई चाहिँ एउटा युवाहरू भनेको एउटा कच्चा माटो जस्तै म मान्छु। उनीहरूलाई चाहिँ हामीले एउटा प्रोपर गाइडेन्स र प्रोपर उनीहरूलाई रोडम्याप देखाइयो भने अवश्य पनि हामीले युवाहरूलाई समाजमा रहेका विभिन्न कुराहरूसँग जोड्न सकिन्छ। जस्तै अब युवा भएको कारणले अब एज अ म मेरो वर्क प्लेसमा पनि अब हामी सबै युवाहरू छौँ, हामी समाजप्रति उत्तरदायित्व हुनको लागि हामी जस्तै युवाहरूको एउटा त्यहाँ सङ्गठन बनाउँछौँ, हामीले विद्यार्थीहरूको सङ्गठन बनाउँछौँ, उनीहरूलाई हामी मोटिभेट गर्छौँ, गाउँ समाजमा गएर तपाईँहरूले चाहिँ त्यहाँ आइडेन्टिफाई गर्नु, त्यहाँको डेटाहरू लिएर आउनु भनेर हामी त्यसरी वर्कआउट गर्छौँ। And they really enjoy that. अनि उनीहरू चाहिँ त्यहाँ गइसकेपछि तिनीहरू जति पनि हामीले तिनीहरूलाई एकचोटि गाउँ समाजमा भिजायो, त्यसपछि उनीहरूसँग त्यो अझै पनि क्युरियोसिटी भइरहेको छ कि हामी अझै पनि गाउँ समाजमा गएर त्यो डिप रुटमा गएर त्यहाँबाट आइडेन्टिफाई गरौँ। विभिन्न डिजिजहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ, विभिन्न गाह्रो परेका कुराहरू जस्तो स्वास्थ्य सम्बन्धी कुराहरूमा गाह्रो परेका, कतिलाई जनचेतनाको कमी हुन्छ। यी कुराहरूमा विद्यार्थीहरूलाई पनि मैले समावेश गर्न पाउँदाखेरिमा धेरै नै खुसी लागेको छ र विद्यार्थीहरूले पनि धेरै नै त्यसलाई उत्साहका साथ लिइरहेका छन्।
अब एउटा युवा वास्तवमा चाहिँ अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ भनौँ न अलि बढी मात्रामा चाहिँ यो विदेशतिर चाहिँ पलायन हुन खोजेको अथवा चाहिँ विदेशतिर चाहिँ अलि बढी आकर्षित हुने गरेको पाइन्छ होइन। अब यहाँहरू करिब करिब एउटै उमेर समूह जस्तो लाग्छ मलाई, करिब करिब 30 वर्षको पेरिफेरीमा यहाँहरू हुनुहुन्छ होइन, र यहीँ बसेर एउटा सङ्घर्ष गरिरहनु भएको छ र एउटा सामाजिक संस्थाको पनि नेतृत्वको क्रममा हुनुहुन्छ। अब उपाध्यक्ष भइसकेको हुनाले चाहिँ अब अध्यक्षको दावेदार पनि यहाँहरू होला होइन। त्यो कारणले चाहिँ वास्तवमा ती युवाहरूलाई रोक्नको लागि यस्ता सङ्घ संस्थाहरू चाहिँ उपयोगी हुन्छन् अथवा चाहिँ ती सङ्घ संस्थाहरूको कारणले पनि वास्तवमा नेपालमा चाहिँ युवाहरू चाहिँ यहीँ केही गर्नुपर्छ अथवा भनौँ हामी चाहिँ यहीँ उत्पादनसँग जोडिनुपर्छ भन्ने किसिमको एउटा चाहिँ अवधारणा अहिले विकास गरेको छ, कस्तो लाग्छ?
एकदमै एकदमै यसमा चाहिँ म 100% सहमत छु। यस्ता सङ्घ संस्थाहरूले अहिलेका रिसेन्टका युवाहरूलाई चाहिँ धेरै नेपालमै होल्ड गरेर राख्न धेरै राम्रो कामहरू गरिरहेको छ। यसै सन्दर्भमा हामी आबद्ध भएको संस्था देवदह जेसिसको तर्फबाट पनि म केही कुरा भन्न चाहेँ। हामी देवदह जेसिस 2025मा अहिले जति पनि लागिरहेका छौँ, हामीले विशेष तरिकाले विशेष रूपमा हामी युवाहरूमै फोकस छौँ। हामी उनीहरूको लागि पहिला सुरुमा त हामी तिमी आफू सेल्फ बन, त्यसपछि अनि गाउँ समाजमा जाऊ, त्यसपछि अरूलाई कन्भिन्स गर भनेर हामी यसमा विशेष तरिकाले लागेका छौँ। हामी चाहिँ देवदहको नारा नै छ अब व्यक्तित्व र नेतृत्व विकास भनेर। व्यक्तित्व नेतृत्व विकास सँगसँगै हामी चाहिँ आर्थिक रूपान्तरणको लागि पनि हामी धेरै नै अगाडि बढिरहेका छौँ। नेपाल जेसिसले विभिन्न तरिकाले कामहरू गरिरहेको छ युवाहरूलाई रोक्नको लागि। अहिले भर्खरै लेटेस्ट CYE programme भएको थियो, जसमा चाहिँ नयाँ नयाँ एन्टरप्रेनर्सहरूलाई चाहिँ अब काठमाडौँ केन्द्रमा लगेर त्यहाँ उहाँहरूलाई ट्रेन गरेर उहाँहरूमा भएको बिजनेसहरूलाई कसरी अझै ग्लोबल्ली एक्सपान्ड गर्न सकिन्छ भन्ने कुराहरूमा बृहत् छलफल भइरहेको हुन्छ, विभिन्न ट्रेनिङहरू भइरहेको हुन्छ। एउटा लिडरसिप गर्नु सक्नुपर्छ, एउटा एन्टरप्रेनरसिप हुनुपर्छ भनेर विभिन्न कार्यक्रमहरू देवदह जेसिस सँगसँगै नेपाल जेसिस, अन्तर्राष्ट्रिय जेसिसले गरिरहेको छ। यी सबै ट्रेनिङहरू लिइसकिसकेपछि युवाहरूमा एउटा विकास हुन्छ भन्दा होइन, म गरेँ भने त नेपालमै पनि सम्भव रहेछ, म नेपालमै बसेर इन्टरनेसनल लेभलमा मैले आफ्नो मार्केट गर्न सक्छु भने why should I go to abroad? मैले आफ्नो यति वर्ष 20-25 वर्षसम्म लगाएर आफूले बनाएको ठाउँमा अनि आफ्नो परिवारलाई छोडेर विदेशिनु पर्नु भनेको त उनीहरूमा केही न केहीको कमी त छ। यस्तै सङ्घ संस्थाहरूले न देवदह जेसिस साथसाथै अरू सङ्घ संस्थाहरूले पनि उहाँहरूलाई आइडिया दिइरहेको छ, तपाईँहरू बस्नु नेपालमै केही गर्न मिल्छ भनेर एउटा मेन्टरसिप गरिरहेको छ। जसको कारणले गर्दाखेरिमा अवश्य पनि यस्ता सङ्घ संस्थाले विदेशिने प्रवृत्ति अलिकति कम त भएकै जस्तो लाग्छ। जस्तै अहिले भर्खरै पनि हामीहरू पनि एउटै एजका छौँ, हामीहरू पनि जान चाहेको भए जान्थ्यौँ होला, तर हामीलाई के सम्भावना देखाइयो त यो हाम्रो देवदह जेसिसले भन्दा होइन, तपाईँ आफू बेटर हुनुभयो भने नेपालमै पनि छ। अब हामी तिनैजना, हामी हाम्रो समकालीन जीवहरू, हामी सबै आफ्नो क्षेत्रमा अब्बल भएर अगाडि बढेका छौँ। यदि हामी यो सबै कसरी भयो त भन्दा एउटा देवदह जेसिसले गर्दाखेरिमा हामीलाई एउटा पर्सनालिटी डेभलपमेन्ट, लिडरसिप डेभलपमेन्टका साथसाथै हामी अगाडि बढ्दै गयौँ र अब हामीलाई सायद विदेश जान नपर्ला जस्तो लाग्छ। अब अहिलेसम्मको सिचुएसन हेर्दाखेरिमा जो यस्ता सङ्घ संस्थाहरूले युवाहरूलाई अवश्य पनि रोक्छ नेपालमा।
ठिकै होस्, त्यस्तै नै होस् यहाँले भने जस्तै होइन। फेरि म अब पविन्द्र सरसँग जान चाहन्छु। यो कृषिको कुरा अलिकति अहिले आएको थियो र कृषिमा चाहिँ अवसरहरू यहाँले देखाउनु भयो होइन, वास्तवमा चाहिँ कृषि गर्न सकिन्छ भन्ने भयो। अब यहाँको यो जुन प्रविधिसँग जोडेर हेर्दाखेरि चाहिँ वास्तवमा किन भन्दा यहाँहरूले उद्यमशीलतासँग सम्बन्धित रहेर चाहिँ काम पनि गरिरहनु भएको छ होइन। त्यो कारणले यो प्रविधि मैत्री हिसाबले चाहिँ एउटा युवाले यहाँ कृषि गर्न चाह्यो भने त्यो अवसर छ वास्तवमा देवदहमा के छ?
अब त्यसमा यस्तो कुरा छ, हामी एक त हामी के छ भन्दाखेरि हाम्रो खण्डीकृत जग्गा छ भनेको हाम्रो सोचाइ नै के छ भनेपछि कृषि गर्ने किसान भनेको चाहिँ अत्यन्तै हाम्रो मानसिकता नै त्यो चाहिँ अलिकति तुच्छ नजरले हेर्ने हाम्रो समाजको परिपाटी छ र त्यो मानसिकता चाहिँ चिर्न जरुरी छ। त्यसका निम्ति भनेको चाहिँ अब युवामा नै त्यो लेभलको साहस र ऊर्जा आउनु पर्यो। भनेको हामीले केही गर्नुपर्छ अर्थात् स्वदेशमा नै गर्नुपर्छ भन्ने हो भने त्यो गर्नका निम्ति विश्व बजारमा अर्थात् अन्य देशहरूमा चाहिँ कृषिको जुन लेभलको उत्पादन भएको छ होइन, अर्थात् त्यो प्रविधि प्रयोग गरेको छ भने हामीले त्यो प्रविधि गर्न नसक्ने भन्ने कुरो त छैन। त्यसका निम्ति युवामा तपाईँको चाहिँ त्यो लेभलको ऊर्जा र साहस ल्याउनका निम्ति समाजले अर्थात् राज्यले अर्थात् हरेक अङ्गले, त्योसँग जोडिएका अङ्गले त्यो खालको सकारात्मक ऊर्जा चाहिँ समाजमा स्थापित गर्नुपर्नेछ। र त्यो सँगसँगै हाम्रा कतिपय नीति र विधिले गर्दा पनि मान्छेहरू बाहिर पलायन हुनुपर्ने बाध्यता छ कि, किनकि उसले उत्पादन गर्यो र बजार हुँदैन, बजार छ उत्पादन हुँदैन। हो त्यो कुराको तालमेल मिलाउन नसक्ने अर्थात् हाम्रो भू बनौटले पनि अब तराईमा लगभग तपाईँको चाहिँ अहिलेको तापक्रम हामीले हेऱ्यौँ होइन, जुन बर्सातमा पानी नै आउन सकेन, अब चिसोमा अत्यन्तै चिसो हुने होइन, अर्थात् त्यो खालको चाहिँ मौसम जलवायुसँग चाहिँ जोडिने खालको प्रविधि चाहिँ प्रयोग गर्नका निम्ति लागतको कुरा आउँछ। अनि त्यो लागत हामीले यहाँ लगाएर त्यो उत्पादन चाहिँ हामीले बजारसँग अर्थात् हामीसँग छिमेकी बजार अर्थात् तपाईँको इन्डियाको चिनको मार्केटसँग हामीले प्रतिस्पर्धा गर्न सक्ने कि नसक्ने त्यो कुरासँग जोडिन्छ। अनि त्यो भइसकेपछि त्यो बजारसँग जस्तो हामीले उत्पादन गऱ्यौँ, यहाँका युवाहरूले उत्पादन गरे, अनि इन्डियाको बजारले चाहिँ सस्तोमा सामानहरू ल्याइदिन्छ भनेपछि यहाँका किसान त डुब्यो नि होइन। त्यो प्रविधिसँग हामीले प्रतिस्पर्धा गर्न सक्ने खालको चाहिँ प्रविधिमा चाहिँ हामीले लागत लगाएर त्यो बजारसँग चाहिँ हामीले प्रतिस्पर्धा गरेर चाहिँ उत्पादन गर्न सकेको खण्डमा चाहिँ अत्यन्तै राम्रो हुन्छ। किनभनेपछि उसले गरेको व्यवसायको पनि सुरक्षित भयो र आम्दानी पनि राम्रो भयो भनेपछि मान्छे नभए अहिले तपाईँले अधिकांश हेर्नुभयो भने पोल्ट्री फार्महरू तपाईँको चाहिँ अहिले बन्द भएको अवस्था छन्। तरकारी व्यवसाय गरेका मान्छेले पनि त्यो फर्म दर्ता भनेको चाहिँ अहिले तपाईँको चाहिँ विदेश जाने लोन लिनको निम्ति मात्रै भएका पनि देखेका छौँ हामीले। अधिकांश तपाईँको फर्महरू बन्द भएको, अधिकांश किसानहरू चाहिँ विस्थापित भएको हामीले देखिरहेछौँ। किनभनेपछि त्यसरी चाहिँ उहाँहरू चाहिँ त्यो प्रविधिसँग स्वयं व्यक्तिले चाहिँ प्रयोग गर्न नसक्ने र राज्यतर्फबाट त्यो खालको चाहिँ लगानी अर्थात् त्यो खालको चाहिँ झुकाव अर्थात् त्यो खालको चाहिँ कार्यक्रम नहुँदा चाहिँ युवाहरू चाहिँ अर्थात् कृषि पेसाबाट चाहिँ अलिकति विस्थापित भएको देखिन्छ। र पनि अधिकांश कतिपय ठाउँमा चाहिँ स्वयं व्यक्तिहरूले अर्थात् स्वयं कम्पनीहरूले चाहिँ आफूले राम्रो कृषि गरेको पनि तपाईँ हामीले देखेका छौँ होइन। अब यसलाई चाहिँ हामीले जोडेर गर्दाखेरि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ हामीसँग भएको स्रोत साधनलाई चाहिँ अथवा हामीले अर्ग्यानिक गर्न सकिन्छ, अर्थात् हामीले चाहिँ त्यसको चाहिँ गुणस्तरका कुराहरू अथवा हामीले तपाईँको चाहिँ नेपालमा गरेको उत्पादनलाई चाहिँ यहीँकै बजारलाई चाहिँ खपत हुने कुरामा चाहिँ कसरी लान सकिन्छ, अर्थात् देवदहमा चाहिने तरकारी कति हो होइन, वार्षिक कति चाहिन्छ र हाम्रो उत्पादन कति छ, बाहिरबाट कति ल्याउनुपर्छ भन्ने विषयमा पनि एक खालको चाहिँ हामीले यहाँ उत्पादन गर्न सकिने वस्तुलाई चाहिँ यहाँको वस्तु नै उपभोग गरौँ भन्ने खालको चेतनामा पनि विकास हुनु पर्यो। र अनि त्यहाँका युवाहरूले गरिरहेछ भने उसलाई चाहिँ उत्प्रेरणा दिनका निम्ति उसलाई चाहिने आवश्यक प्रविधिमा चाहिँ स्थानीय सरकार, प्रदेश र सङ्घले पनि त्यसलाई चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ। अनि त्यो भयो भने बल्ल अनि त्यो भइसकेपछि उसले कम्तीमा 15-20 वर्षको चाहिँ एग्रिमेन्ट गर्नु पऱ्यो कि अहिले अन्धान खानलाई व्यवसाय गरे जस्तो गर्ने अनि त्यसपछि त्यो प्लान भएर बाहिर जाने भन्दा उसले चाहिँ कम्तीमा 15-20 वर्षसम्म राज्यले बरु तपाईँको सब्सिडीमा तपाईँको चाहिँ कम ब्याज दरमा उसको व्यवसाय स्थापित नहुन्जेलसम्मलाई चाहिँ त्यो खालको चाहिँ लोनको व्यवस्था होइन, त्यो खालको चाहिँ व्यवस्था भयो भने त युवाहरू मिलेर केही न केही त गर्छन् नि त।
जस्तो मैले यहाँनिर रोकेँ यहाँलाई, एउटा चाहिँ त्यो व्यवसाय गरिरहेको अथवा कृषिमा चाहिँ लागिरहेको युवालाई चाहिँ प्रमोट गर्ने एउटा चाहिँ पाटो होला होइन, त्यसलाई चाहिँ प्रमोट गर्नुपर्ने होला। अर्को चाहिँ जस्तो भनौँ केही पनि नगरिकन बेरोजगार अवस्थामा मैले के गर्ने भनेर चाहिँ एउटा भनौँ न जीवनको उद्देश्य नै क्लियर नभइकन अब प्रश्नवाचक चिन्ह चाहिँ आफूसँग राखेर बसेको युवा होला, त्यसलाई पनि केही उद्यमसँग अथवा कृषिसँगै अब यहाँको सन्दर्भमा रहेर हेर्दाखेरि चाहिँ कृषिसँगै जोड्नको लागि चाहिँ एउटा पाटो होला होइन। जस्तो कि काम गरिरहेको युवालाई हेर्दाखेरि चाहिँ केही वर्ष अघि राजधानी जस्तो एउटा ठाउँमा चाहिँ मैले यसरी यसरी सङ्घर्ष गरेँ, त्यो सङ्घर्ष गर्दाखेरि चाहिँ म वास्तवमा टिक्न सकिनँ, म चाहिँ यो समाजमा चाहिँ म चाहिँ रहन सकिनँ भनेर आत्मदाह गरेको चाहिँ हामीसँग उदाहरणहरू छन् होइन। त्यो अवस्थाबाट चाहिँ एउटा युवा गुज्रिरहेको छ। त्यसमा अब यहाँहरू जुन उद्यमशीलतासँग पनि काम गरिरहनु भएको छ जेसिसले होइन, यो देवदह जेसिसले चाहिँ वास्तवमा त्यसरी एउटा उद्यमसँग जोडिन चाहने, उद्यम गर्न चाहने, एउटा उद्यमको योजना अगाडि बढाउन चाहने युवालाई चाहिँ कसरी हेरिरहेको छ, कसरी जोड्छ वास्तवमा जेसिसले चाहिँ?
हुन्छ, यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु उठान गर्नुभयो। जुन हामी यो जेसी संस्था भनेको अघि नै सरले भनिसक्नु भएको छ, तपाईँको 18 देखि 40 वर्षको जुन युवा, जुन उसको उमेरको सबैभन्दा ऊर्जाशील उमेर र त्यो समयमा ऊ बन्ने वा भत्कने भन्ने पाटो पनि जोडिन्छ र उसले आफ्नो तपाईँको जीवनमा गर्नुपर्ने महत्त्वपूर्ण उपलब्धिका कामहरूदेखि लिएर उसले गर्न सक्ने समय अवधि भनेको त्यो रहन्छ, त्यही उमेरमा चाहिँ बढी ऊर्जा हुन्छ र त्यो ऊर्जालाई हामीले कसरी परिचालन गर्छौँ भन्ने कुरामा चाहिँ जस्तो हामी जेसिसले एउटा चाहिँ युवालाई चाहिँ नेतृत्व व्यक्तित्व सँगै उसको क्षमतालाई चाहिँ ऊभित्र भएको अन्तर्निहित प्रतिभा उसँग छ त्यसलाई चाहिँ बाहिर ल्याउने माध्यम चाहिँ एउटा पुलको काम भनेपछि कुनै पनि मान्छे एउटा कोठामा एउटा सामाजिक सञ्जाल अर्थात् फेसबुक मात्रै चलाएर बस्ने मान्छे एउटा राम्रो कार्यक्रममा र राम्रो ट्रेनरसँग हामीले एउटा तालिममा उसलाई चाहिँ इन्भल्भ गराइदियौँ भने त्यो भित्र भएको चाहिँ त्योसँग प्रतिभा छ र त्यो बाहिर ल्याउने माध्यम चाहिँ एउटा देवदह जेसिसले चाहिँ ऊभित्रको चाहिँ उसको पहिला स्वयं आफै नै तपाईँको चाहिँ सक्षम हुनु पर्यो।
त्यही उमेरमा बढी ऊर्जा हुन्छ।
अनि त्यो भइसकेपछि उसले आफूमा भएको निखारलाई चाहिँ उसले आफूले चिन्न सक्नुपर्ने भयो र त्यो भइसकेपछि ऊ आत्मनिर्भर बन्नेदेखि लिएर उसले आफ्नो व्यावसायिक कुराहरूदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा उसले गर्न सक्ने क्षमता र योगदानका कुराहरू चाहिँ त्यसमा जोड्नका निम्ति देवदह जेसिसले अत्यन्तै महत्त्वपूर्ण भूमिका दिएको छ। र आजको जुन यो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आज हामी यहाँ तिनैजना बसेर यो छलफलको एउटा यो अवसर पनि देवदह जेसिसले प्रदान गरेको छ र त्यही अवसरमा पारेर हामी आज बोल्न गइरहेका छौँ। यो पनि हाम्रा निम्ति अत्यन्तै महत्त्वपूर्ण र यो कार्यक्रम सुनिराख्नुभएका युवाहरूका निम्ति पनि एउटा उत्प्रेरणा अर्थात् एउटा चाहिँ सकारात्मक सन्देशका रूपमा चाहिँ हामीले यहाँ धेरै त बौद्धिक व्यक्तित्व त होइनौँ र पनि हामीले हामीसँग भएका हालसम्मको चाहिँ हामीले सिकाइ अर्थात् भोगाई अर्थात् हामी त्योसँग आज यो समयसम्म आइरहँदाखेरि हाम्रो एउटा अनुभव यसरी भन्न पाउनु पनि त एउटा गौरवको कुरा हो नि त एउटा युवाका निम्ति, होइन? यो यसलाई पनि हामीले देवदह जेसिस जुन संस्थापनदेखि लिएर हालसम्मका सम्पूर्ण सदस्य अब टिमलाई चाहिँ हृदयदेखि नमन गर्न चाहन्छु। 2015देखि अहिले 25सम्मको 10 वर्षको दौरानमा थुप्रै युवाहरूलाई चाहिँ देवदह जेसिसले एउटा तपाईँको चाहिँ उद्यमी बनाउनका निम्ति अर्थात् उसलाई चाहिँ उसभित्र भएको अन्तर्निहित प्रतिभालाई चाहिँ प्रस्फुटन गर्नका निमित्त चाहिँ महत्त्वपूर्ण भूमिका समाजमा स्थापित गर्न सफल भएको छ। र आगामी दिनमा पनि अझै यस्तै अन्य सङ्घ संस्थाहरूले पनि युवाहरूलाई चाहिँ स्वदेशमा रोक्ने एउटा कुरा हो र रोकिसकेपछि उसलाई चाहिँ त्यो खालको चाहिँ प्रविधि अथवा समय सान्दर्भिक उसको चाहिँ क्षमतालाई चाहिँ सुहाउँदो वातावरण सिर्जना गर्नु आम समाजमा भएका हरेक सङ्घ संस्थादेखि लिएर हरेकको दायित्वभित्र पर्छ र स्वयं त्यो व्यक्ति पनि एउटा जिम्मेवार हुनुपर्ने हुन्छ, होइन? अन्यले तपाईँको चाहिँ त्यो उत्प्रेरणा दिने लिनेले लिँदैन भने त्यसले पनि सफल हुँदैन र स्वयं व्यक्ति पनि त्यसका निम्ति चाहिँ अब म युवा हो, मैले स्वदेशमा केही गर्नुपर्छ अर्थात् म भित्र भएको क्षमतालाई चाहिँ मैले यसरी प्रस्फुटन गराउनुपर्छ भन्ने खालको चाहिँ उहाँबाट पनि जो स्वयं व्यक्ति नै सकारात्मक रूपमा चाहिँ भित्रैबाट आफूमा त्यो ऊर्जा आएन भने अरूले हामीले जति भनेर पनि त्यो लाग्दैन, किनभने चाहिँ युवामा आत्मजागरण त्यो लेभलको सकारात्मक सोच चाहिँ हुनु पर्यो।
युवामा पनि आफ्नै एउटा चाहिँ आत्मजागरण हुनु पर्यो होइन? हुन्छ, ठिकै छ, धन्यवाद यहाँलाई। म आदर्श सँग जान चाहन्छु। वास्तवमा हजुर चाहिँ यो जेसिसमा आउँदाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ कोबाट प्रभावित हुनुभयो अथवा भनौँ कोबाट चाहिँ सुनेर अथवा के देखेर कसरी चाहिँ यो जेसिसमा प्रवेश गर्नुभयो, त्यो अलिकति पृष्ठभूमि बताइदिनु न।
धन्यवाद। म चाहिँ मेरो जेसिस भन्ने बित्तिकै पहिला त मैले सोसियल मिडियाहरूमा देख्थेँ, ओहो जेसिसको गरेका कामहरू, जेसिसले गराएका ट्रेनिङहरू, ओहो यो यसमा जान पाए मैले पनि केही सिक्थेँ कि भन्ने मलाई लाग्थ्यो। त्यसपछि मैले मेरो अग्रज दाईहरूको सल्लाहबाट होइन जेसिसमा एकचोटि जाउँ न, जेसिस ठिक छ, आफ्नो सेल्फ कन्फिडेन्सको लागि, आफ्नो व्यक्तित्व र नेतृत्व विकासको लागि त्यो चाहिँ एकदम राम्रो प्लेटफर्म हो, त्यसको लागि चाहिँ जाउँ न भनेर भन्ने कुरा गर्नुभयो र म त्यसको 2024मा म चाहिँ देवदह जेसिसमा सदस्यको रूपमा म आएको थिएँ। त्यसपछि त्यहाँ त्यो उसमा आएपछि संस्थामा, यो संस्थामा आएपछि मैले एक दुईवटा ट्रेनिङ पनि लिएँ। त्यसमा चाहिँ साँच्चै दाईहरूले भनेको कुरा रहेछ, ट्रेनिङ जेसिसमा आएपछि केही न आफूलाई सेल्फ अलिक बिलिभ आउने रहेछ, व्यक्तित्व र नेतृत्व बोल्न नसक्ने कुरा हामीले गर्न सकिने रहेछ, आफ्नो अग्रज दाईहरूसँग, अग्रज मान्छेहरूसँग भेटघाट हुने रहेछ। अनि त्यसपछि हाम्रो अब केही बिजनेसहरू गर्न पऱ्यो सरसल्लाहको लागि, अनि मान्छे चिनेपछि हामीले कम्युनिकेसन स्किल बढ्ने, त्यसपछि आएर त्यसको लागि धेरै कुरा फाइदा मैले देख्छु जेसिसमा। र अहिलेका युवाहरूलाई पनि मैले धेरै प्रोत्साहन गर्छु कि जेसिसमा आएर धेरै कुरा हामीले सिक्न सकिन्छ जेसिसमा। त्यसपछि हामीले जेसिसको बारेमा जेसिसभित्रै आएर हामीले जान्न सकिन्छ। त्यो जेसिसमा आएर धेरै कुरा फलदायक छ भन्ने मैले चाहिँ युवाहरूलाई प्रोत्साहन गर्न चाहन्छु।
कुनै पनि ठाउँमा चाहिँ ठाउँको बारेमा अथवा कुनै पनि विषयको बारेमा जानकारी लिनको लागि त्यहीँ नै पुग्नु पर्यो होइन? त्यो पुग्यो भने चाहिँ हामीले वास्तवमा थाहा पाइन्छ, जानकारी पाइन्छ भन्ने कुरा चाहिँ यहाँको सन्देश हो।
त्यही नै पुग्न पर्यो। थाहा पाइन्छ। हजुर हजुर।
धन्यवाद यहाँलाई। म यसै गरी फेरि पनि गोविन्द सरसँग आउन चाहन्छु। यो वास्तवमा युवाहरूलाई चाहिँ अहिले जुन युवाहरूमा रहेको जुन समस्याहरू छ, खास गरी त्यो समस्याहरूलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? के के छन् त्यस्तो चुनौतीहरू युवाहरूको बिचमा जो चाहिँ नेपालमै केही गर्छु भनेर लागिरहेछन् होइन? त्यो चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ यहाँले? त्यो चुनौतीहरूलाई चाहिँ समाधान गर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ? हामी जस्तो युवा सङ्गठनहरूले चाहिँ कसरी अगाडि बढ्यो भने चाहिँ ती चुनौतीहरूलाई पार गर्न सकिन्छ जस्तो लाग्छ? अलिकति समस्याको विषयमा कुराकानी गरौँ न।
विशेष त भन्नुपर्दा हालसालै अहिले युवाहरूमा त विभिन्न किसिमका समस्याहरू देखिरहेका छन्, जसमा एउटा यस्तो पनि हो जस्तो मलाई लाग्छ कि उनीहरूमा जोस जाँगर भरपुर मात्रामा रहन्छ। सिनियरहरूलाई हेऱ्यो भने त्यति धेरै एक्टिभ देखिँदैन, जुनियरहरूमा त्यति धेरै नलेज देखिँदैन र उनीहरूले चाहिँ आफूसँग भएको त्यो पावर त्यो हुन्छ नि, त्यो अब उनीहरूले कसरी कसलाई भन्ने, अब सिनियरलाई जुनियरलाई सेयर गर्न अलिकति नमिल्दाखेरिमा अहिलेको बिचका युवाहरूलाई चाहिँ अलिकति समस्या धेरै नै छ। जस्तो अहिले रिसेन्टली धेरै ठाउँमा
सिनियर र जुनियरहरूको बिचको ग्याप हो त्यो।
ग्यापिङमा परेर उनीहरूलाई अलिकति गाह्रो भइरहेको छ। जस्तो एउटा यो अब जेनेरेसन ग्याप भन्ने कि खै के भन्ने, यसमा चाहिँ अब उनीहरूले उनीहरूसँग भएको आइडियाजहरू अलिकति कसैलाई पिच गर्यो सिनियरहरूलाई भने तिमी धेरै नै महत्त्वाकाङ्क्षी भयो, तिमी अब अलिकति लाइनमा हुनुपर्छ भन्ने, जुनियरलाई भन्यो अब उनीहरूले त झन् बुझ्ने कुरा भएन। यो गर्दाखेरिमा उनीहरूलाई अहिले एउटा डिप्रेसन भन्ने कुराहरू, एन्जाइटी भन्ने कुराहरू यो मैले धेरै देखिरहेको छु। र अहिलेका युवाहरूमा यस्तो पनि छ कि उनीहरूले चाहिँ अरूको देखासिकी, अहिले हामीलाई सोसल मिडियाका माध्यमबाट सम्पूर्ण विश्व एक्सिस भएका कारणले उनीहरूको हातमा सबै कुरा छ। उनीहरूले चाहिँ आफूले गर्नुभन्दा पनि अरूको देखिसिकीले गर्दाखेरिमा र सबै अरूको जस्तै त आफूले गराउन सकिँदैन र त्यो कारणले गर्दा उनीहरू डिमोटिभेट हुने अनि विभिन्न किसिमका मेन्टल अब समस्याहरू हुने यी कुराहरू भइरहेका छन्। अब यसको समस्याको समाधान त यो विश्वभरिले खोजिरहेको छ। अब हामी पनि यसमा अब समस्याको समाधान कसरी गर्ने भनेर विभिन्न किसिमका जनचेतनामूलक हामीले कार्यक्रमहरू गरिरहेका छौँ। विशेष मलाई लाग्छ अहिले युवाहरूमा साँच्चै नै समस्याहरू छ। यो समस्यालाई चिर्न देश राष्ट्रदेखि लिएर विश्वदेखि लिएर यो हाम्रो सोसल हाम्रो सम्पूर्ण कुराले चाहिँ एउटा अलिकति उनीहरूलाई प्लेटफर्म चाहिँ दिनै पर्छ। उनीहरूको कुरा कसैले प्रोपरली सुनिदिनै पर्छ र उनीहरूसँग आखिरमा के हो त समस्या भनेर त्यो फाइन्ड आउट गर्नै पर्छ। र यो समस्या चाहिँ अहिले वर्ल्ड वाइड नै बृहत रूपमा अगाडि बढेको छ। यसमा हामी साँच्चै नै वर्कआउट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यही प्रश्न म पविन्द्र सरसँग सोध्न चाहन्छु। यो समस्या युवामा देखिएको समस्या चाहिँ के हो होइन? तपाईँले देखेको चाहिँ खास गरी तपाईँले नै देखेको समस्या अनि यो समस्या समाधान गर्नको लागि चाहिँ यहाँसँगको आइडिया चाहिँ के हो?
यसमा चाहिँ म यसरी भन्न चाहेँ है, संसारमा समस्या भन्ने कुरा चाहिँ हुँदै हुँदैन, त्यो चाहिँ सोचाइमा समस्या हुन्छ भन्ने कुरा मैले एउटा ठाउँमा पढाएको थिएँ, सुनेको थिएँ है। अब यसमा चाहिँ समस्यालाई चाहिँ हामीले कसरी लान्छौँ भन्ने कुरा हुन्छ। अब एउटा अवसरको समस्या हो वा स्वदेशमा हामीले चाहिँ तपाईँको चाहिँ केही अरू अघि सरले भन्नुभयो देखासिकीको समस्या हो भने त्यसलाई चाहिँ हामीले अहिले जुन प्रविधि छ नि, जुन विश्व जगतलाई हामीले एउटा कोठाको एउटा रुमभित्र बसेर सारा संसारलाई निहाल्न सक्ने हामीसँग अहिले क्षमता भएका हरेक युवाहरू हुनुहुन्छ होइन। त्यसभित्र हामीले अवसर खोज्ने हो होइन। अब त्यो अवसर खोज्ने र त्यो अवसरमा जस अहिले यो सामाजिक सञ्जालकै कुरा गरिरहँदा अरूले बनाएको भिडियो हामीले हेरेर मजा लिनुभन्दा आफूले त्यो समाजलाई प्रभाव गर्न सक्ने खालको चाहिँ भिडियोहरू बनाएर हामीले हालिदियौँ भने त्यसबाट पनि आम्दानीको एउटा स्रोत लिन सकियो नि त एउटा युवाले।
त्यो लिन त सकियो। जस्तो अहिलेको ट्रेन्ड चाहिँ, पछिल्लो ट्रेन्ड चाहिँ कस्तो भइदियो भन्दा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको पछिल्लो ट्रेन्ड चाहिँ तपाईँले राम्रै किसिमको सन्देशमूलक केही कुरा बनाएर हाल्नुभयो भने चाहिँ त्यो मान्छेले कम हेरिदिने। अब त्यो अलिकति चाहिँ अन्टे कन्टे खालको चाहिँ त्यो कन्टेन्ट चाहिँ तपाईँले सामाजिक सञ्जालहरूमा त्यो राख्नुभयो भने चाहिँ त्यो भाइरल भइदिने अथवा धेरै मान्छेकोले चाहिँ त्यसलाई चाहिँ रुचाइदिने त्यो प्रवृत्ति पनि छ। खास गरी अब बढी प्रयोगकर्ता त फेरि युवाहरू नै हुन् होइन, त्यो सामाजिक सञ्जालको।
हो, त्यो भनेको त्यो हो हजुरले भनेको कुरामा ठ्याक्कै आएँ म। त्यो भनेको मानिसको सोचाइमा, अब त्यो हाम्रो सोचाइ, हाम्रो समाज हामी कतातिर जाँदैछौँ अथवा हामी कस्तो संस्कारमा हुर्क्यौँ भन्ने कुराले पनि ठुलो प्रभाव पार्छ। र प्लस हामीले समाजमा चाहेको के हो त, यसले चाहिँ दिनुपर्ने के हो, अर्थात् हामीले समाजलाई हामीले प्रचार गर्नुपर्ने विषयवस्तु के हो नि त, अर्थात् हामीले कसैले प्रश्न चिन्ह उठाइरहँदा त्यसको उत्तर दिने ठाउँमा म हुँदाखेरि मैले कसरी त्यसलाई समाधान गर्न सकिन्छ, त्यसको लागि विकल्प हामीले के दिन सकिन्छ भन्ने खालको चाहिँ युवाले एउटा चाहिँ त्यो लेभलको गाइडलाइन चाहिँ दिन सक्नुपर्ने हुन्छ। किनभने समस्या देखाएर आफू पन्छिन मिल्दैन नि त युवाले। युवा त्यो भनेको तपाईँको 18देखि 40को एक लेभलको तपाईँको ऊर्जाले भरिएको युवा हो होइन। आफैमा त्यो एउटा बौद्धिक छ अथवा आफैमा शक्ति सम्पन्न छ भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ समस्या आयो भने त्यसलाई चाहिँ समस्या चिर्नका निम्ति त्यो युवाबाट पनि त्यो लेभलको चाहिँ समाधानको चाहिँ विकल्प चाहिँ दिन सक्नुपर्ने हुन्छ।
अनि त्यो विकल्पलाई दिनका निमित्त चाहिँ अर्थात् त्यो युवाको विकल्प दिएको, सकारात्मक सन्देश दिएको अर्थात् राम्रो कुरालाई चाहिँ समाजले पनि ग्रहण गर्नुपर्ने हुन्छ र अन्य तपाईँको चाहिँ त्यो खालको चाहिँ लिन सक्यौँ भने चाहिँ हामीले त्यसलाई चाहिँ समस्यालाई चाहिँ हामीले अवसरमा देख्न सक्नुपर्ने हुन्छ। त्यो एउटा युवाले, सकारात्मक सोच भएको युवाले होइन। अर्थात् हामीले नभए हजुरले भने जस्तै अघि भन्नुभयो जुन हामीले सामाजिक सञ्जालमा जुन विकृति खालको भिडियोहरू चाहिँ 5-10 मिनटमै भाइरल हुने अर्थात् राम्रो भिडियोहरू, राम्रो सन्देशहरू चाहिँ कसैले पनि प्रवाह नगरिदिने खालको त्यो मानसिकतामा चाहिँ हामी अलि बढी नै भएको हो कि भन्ने कुरा हामीलाई पनि महसुस भएको छ। किनभने सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ त्यो त हामीले त एउटा त्यो भनेको त एउटा सकारात्मक र राम्रो कुरा प्रचार गर्ने माध्यम हो नि त। त्यसमा चाहिँ हामी के भयो भन्दाखेरि त्यो हाम्रो सोचाइ र मानसिकतामा त्यो चाहिँ भर पर्ने कुरा रह्यो। अनि त्यसै गरी अब यो समस्या नभएका पनि त होइनन् होइन। अब युवाहरू अब शिक्षाकै निम्ति भनौँ न, अब अहिले हाम्रो लगभग तपाईँको चाहिँ देशको अधिकांश युवाहरू बाहिर विदेश पढ्नका निम्ति मात्रै भनेर चाहिँ कति खर्च गरेर गइरहेछन्। भनेपछि राज्यले त्यो खालको त्यहाँ विदेशमा पढाइ हुने शिक्षा चाहिँ स्वदेशमै हामीले तपाईँको चाहिँ त्यो गराउन सकिन्छ नि त। भनेपछि त्यही पढाइकै नाममा चाहिँ विदेशमा पढ्नका निम्ति जाने र अनि त्यहीँ शिक्षा लिएर त्यतैतिर विस्थापित भएको छ ज्वलन्त उदाहरण छ नि त होइन। अर्थात् त्यो खालको चाहिँ त्यसलाई चाहिँ हामीले यताका तपाईँको अहिले ब्याचलर +2 पढ्ने विद्यार्थीको सङ्ख्या दिन प्रतिदिन घटिरहेको छ। भनेपछि त्यसलाई चाहिँ रोक्नका निम्ति त अब हामी युवाले चाहेर मात्रै पनि नहुने कुरा र कतिपय त्यसमा चाहिँ राज्यले पनि, राज्यको पनि दायित्व हुन्छ आफ्नो तपाईँको चाहिँ उत्पादनशील र एउटा उमेर समूहको व्यक्तिलाई विस्थापित गर्नु भनेको त राज्यका निम्ति पनि त ठुलो घाटा हो नि होइन। हो त्यसको सदुपयोग गर्नका निम्ति राज्यतर्फबाट पनि त्यो खालको चाहिँ नीति नियम र त्यो विधिमा चाहिँ बाँध्न सक्ने खालको चाहिँ एउटा परिपाटी बनाइदिनु पर्ने हुन्छ। र अन्य हामी सामाजिक रूपमा लागेका सङ्घ संस्थाहरूले पनि त्यो खालको चाहिँ म्यासेज अथवा त्यो खालको चाहिँ सन्देश चाहिँ प्रवाह गरिदिनु पर्ने हुन्छ। किनभने चाहिँ ती युवालाई चाहिँ स्वदेशमा रोक्नका निम्ति र उनीहरूका समस्यालाई सम्बोधन गर्नका निम्ति युवाले चाहे जस्तो प्रविधि भनेपछि युवा त्यतिकै त बस्दैन। किनभने उसले तपाईँको चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ त्यो खालको ऊ अनुकूलको प्रविधि भएन भने त ऊ विस्थापित हुन्छ नि त। उसले चाहे जस्तो अथवा उसलाई चाहिँ सुहाउँदो प्रविधिमा चाहिँ हामी जोड्न सक्यौँ भने चाहिँ युवा रोकिन्छ। त्यो खालको चाहिँ उसमा चाहिँ हामीले सबैले चाहिँ लाग्नुपर्ने देख्छु मैले चाहिँ है।
हुन्छ, धन्यवाद। म फेरि यहाँसँग आउँछु। म गोविन्द सरसँग जान चाहन्छु यति बेला। यो समस्या हामी भन्छौँ, समस्या देख्छौँ होइन, त्यो समस्यालाई चाहिँ हामी वास्तवमा देखाउँछौँ पनि। त्यो समस्या चाहिँ समाधानको लागि अब भनौँ न तपाईँहरू जेसी जस्तो सङ्घ संस्थाहरूले चाहिँ युवाको क्षेत्रका समस्याहरू समाधानको लागि काम पनि गरिरहनु भएको छ, युवाहरूलाई उद्यमशीलतासँग जोड्ने प्रयास गरिरहनु भएको छ, युवाहरूको एउटा चाहिँ नेतृत्व विकासको क्षेत्रमा काम गरिरहनु भएको छ। त्यो सबै गर्दा गर्दै पनि वास्तवमा केही दायित्व तपाईँहरूसँगै रहेर राज्यको पनि हुन्छ होला होइन। अब यो राज्यको कुराकानी गर्दाखेरि चाहिँ हामी राज्यको एउटा मूल नीति राजनीतिसँग पनि अलिकति जोडिन्छौँ होला। त्यो राजनीतिले चाहिँ वास्तवमा त्यो युवालाई एउटा सकारात्मक ऊर्जा दिनको लागि भनौँ न, एउटा युवालाई चाहिँ उद्यमसँग जोडिनको लागि, युवा वास्तवमा स्वरोजगार हुनको लागि चाहिँ हाम्रो राजनीतिले चाहिँ कतिको राम्रो प्रभाव पारिरहेको छ, के देख्नुहुन्छ यहाँले चाहिँ?
धन्यवाद। अब यो विषयमा बोल्नुपर्दा यो राजनीति, अब अहिलेको युवाहरूलाई हामीहरूलाई राजनीति भन्ने कुराले खासै म्याटर गर्छ जस्तो मलाई लाग्दैन। गर्ने आफूले हो, मेहनत गर्ने आफूले हो। राजनीतिले त माथि पोलिटिक्सले चाहिँ अब एउटा पोलिसी मेक गर्ने हो, त्यसमा यदि आफू सक्षम छौँ भने पोलिसी चेन्ज गर्नसम्म आफूले तागत राख्नुपर्छ, यदि छैन भने भएको पोलिसीहरूमा बसेर काम गरेर सफल भएका उदाहरणहरू पनि हामीले धेरै देखेका छौँ। अब यो उमेरमा हामी राजनीति भन्दै कुनै पनि पार्टीको अगाडि पछाडि हिँड्नुभन्दा पनि आफूलाई कसरी डेभलप गर्ने, आफूले गर्न खोजेको कुरा के हो, रहेको पोलिसीमा बसेर, भएको पोलिसीमा बसेर आफूले के गर्न सकिन्छ भन्ने कुरा त्यतातिर हामीले खोजियो भने राजनीति भन्ने कुरा त फेरि बाँकी छँदैछ। त्यसमा कसैको फेरि कोही युवाहरूको फेरि एकदम इन्ट्रेस्ट पनि हुनसक्छ यसमा, ठिक छ, उहाँहरूको इन्ट्रेस्ट छ भने उहाँहरू माथि पोलिसी मेकरसम्म गएर पोलिसीहरूलाई चेन्ज गर्नु। यदि हामीलाई राजनीतिमा इन्ट्रेस्ट छैन भने विभिन्न थरीका कुराहरू गरेर यो समस्यामा अल्झिनुभन्दा भएको पोलिसीमा बसेर काम गरौँ, त्यसबाट हामीले प्रोडक्ट निकालौँ, सक्सेस भयौँ। त्यो धेरै उदाहरणहरू हामीले देखेकै छौँ। राजनीतिमै जानुपर्छ। अब माथि अहिले धेरै युवाहरूमा यस्तो देखिराखेको छ कि राज्य स्तरबाट नै पोलिसी बनाउँदैन, यस्तो गर्दैन, उस्तो गर्दैन। हामीले त विभिन्न ग्रुप अफ कम्पनीजहरू त देखेकै छौँ त, उनीहरू त यही राजनीति यही पोलिसीमा बसेर उनीहरूले त राम्रो सफल त भइराख्नु भएको छ त।
भने हामीले जतिखेर सुकै एउटा नेगेटिभ थिङ्किङ गरेर यसले पनि गरेन उसले पनि गरेन भन्नुभन्दा पनि आफूले गर्न खोजेको कुरा के हो उसको एउटा प्रोपर रोड म्याप बनाएर अगाडि बढ्यो भने राजनीति भन्ने कुरा यो हरेक देशमा चल्दै गर्छ। आफू चाहिँ अगाडि अगाडि बढ्नु, आफ्नो काममा अगाडि लागिसकेपछि सफल अवश्य भइन्छ, मलाई जस्तो त्यस्तो लाग्छ।
यो अब जेसिस खास गरी देवदह जेसिसको हिसाबले हेर्दाखेरि चाहिँ अब जेसिसको नेटवर्क त ठुलै छ, देशव्यापी छ होइन। अब हामी चाहिँ तपाईँहरू खास गरी यो देवदह जेसिस अन्तर्गत रहेर देवदहमै रहेर काम गरिरहेको हुनाले चाहिँ यो देवदहको युवालाई उद्यमसँग जोड्नको लागि अथवा भनौँ उसलाई चाहिँ स्वरोजगार बनाउनको लागि चाहिँ यहाँहरूको प्लानिङ चाहिँ के छ, यहाँहरूले कसरी चाहिँ काम गर्ने चाहिँ सोच बनाउनु भएको छ?
हामी यसमा पहिलेदेखि नै लागिरहेका छौँ। हाम्रो देवदह जेसिस स्थापना कालदेखि नै देवदहमा भएका युवाहरूलाई जो पनि एन्टरप्रेनरसँग जोडिन चाहनुहुन्छ उहाँहरूलाई हामी विभिन्न किसिमका तालिमहरू दिएर मेन्टरसिप प्रोभाइड गरेर हामी अगाडि बढाइरहेका छौँ। र देवदहमा रहनुभएका जो कोही युवाहरूसँग एउटा प्रोपर आइडिया छ, प्रोपर रोड म्याप छ भने उहाँहरूले हामी देवदह जेसिसमा जो कोहीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीले त्यसलाई प्रोपरली स्टडी गरेर उहाँलाई कस्तो मेन्टरसिप चाहिन्छ, कस्तो गाइडेन्सहरू चाहिन्छ त्यो सबै हामी देवदह जेसीले मिलाउने पनि हामी प्रतिबद्धता यहीँ पनि गर्छौँ। र तपाईँहरूसँग देवदहमा रहेका युवाहरूसँग त्यस्तो केही पनि छ, कुनै आइडियाहरू छ भने तपाईँहरू आउनुहोस्, देवदह जेसिसबाट हामी तपाईँहरूलाई सहयोग गर्छौँ। तपाईँहरूलाई देवदहमा मात्रै नभई हामी होल नेपाल देवदह यो जेसिसको नेटवर्क भन्ने कुरा फेरि यस्तो राम्रो नेटवर्क हुँदो रहेछ। म अब पूर्वतिर कुनै ठाउँमा गएँ, त्यहाँ गएर म देवदह जेसिसको भिपी हो भनेर त्यहाँ कुनै पनि शाखामा गएँ भने त्यहाँबाट वेलकमिङ नेचर हामीले यस्तो राम्रो पाउँछौँ कि लाग्छ मलाई त मेरो नेक्स्ट होम आयो। म त्यहाँ त्यो साथीहरूसँग बसेर मसँग भएका आइडियाजहरू पिच गर्न पाउँछु, मसँग भएको प्रोडक्टहरूलाई डाइरेक्ट मार्केटिङ गर्न पाउँछु। म पश्चिममा त्यस्तै हुन्छ। फेरि होल नेपालभरि नै तपाईँहरूले एउटा ग्रुप अफ पिपुल्सहरू पाउनुहुन्छ जहाँ चाहिँ आफ्नो प्रोडक्ट्सहरू आफ्नो आइडियाहरू सेयर गरेर तपाईँहरू चाहिँ राम्रो प्रोडक्टिभिटी हुन सक्नुहुन्छ, प्रोडक्टिभिटी तपाईँहरूले देखाउन सक्नुहुन्छ। सो देवदहमा रहेका युवाहरूलाई म यति मात्रै भन्न चाहन्छु, हुन त म्याक्सिमम् सबैजनाहरू आफ्नो क्षेत्रमा अब्बल हुनुहुन्छ होला, त्यही पनि कसैले अलिकति होइन मैले यो विषयमा एउटा आइडिया पाएको भए यसरी जान्थेँ भन्ने छ, तपाईँहरूसँग केही उद्यमशीलता एन्टरप्रेनर्सको आइडियाहरू छ भने तपाईँहरू आउनुहोस्, हामीसँग कसैसँग पनि जोडिनुहोस्, त्यसपछि हामीहरूले तपाईँहरूलाई प्रोपर गाइडेन्स गर्छौँ भन्न चाहन्छु।
म आदर्शसँग जान चाहन्छु यति बेला। जस्तो तपाईँले अघि भन्नुभयो नि, म चाहिँ दाईहरूबाट अथवा भनौँ जेसिसमा चाहिँ यस्तो हुन्छ, त्यहाँ गइसकेबाट चाहिँ राम्रो गाइडलाइन पाइन्छ भनेर थाहा पाएर म आएँ भन्नुभयो होइन। अहिले चाहिँ खास गरी तपाईँलाई चाहिँ त्यो जेसिसको बारेमा सोध्ने अथवा भनौँ तपाईँहरूको चाहिँ जुन एउटा टिम छ जहाँसम्म सबै एउटा एउटा फाँटमा चाहिँ लागेको व्यक्ति हुनुहुन्छ, एउटा एउटा काममा चाहिँ क्रियाशील मान्छेहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ होइन।
हजुर।
तपाईँलाई चाहिँ म तपाईँहरूसँग सँगै जोडिएर काम गर्छु अथवा भनौँ यो जेसिस भनेको के हो भन्ने प्रश्नहरू आउँछन् कि आउँदैन?
आउँछन्, त्यो चाहिँ धेरै आउँछन्। पहिला यो संस्थामा आएपछि म यो आबद्ध भएपछि चाहिँ अझै मेरो साथीहरूले जसले यो जानकारी थिएन यो संस्थाको बारेमा, उहाँहरूले चाहिँ एकदम अग्रसर भएर मलाई म्यासेज गर्नुहुन्छ, होइन म अब सदस्य विस्तार खुल्दाखेरि मलाई सम्पर्क गर्नुहोस्, मैले यो चाहना छ मेरो जेसिसमा आउने भनेर धेरै कुरा एकदम आउँछ। उहाँ यो चाहिँ गरिराख्नुहुन्छ, म्यासेज गरिराख्नुहुन्छ।
अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
उहाँहरूलाई चाहिँ मैले चाहिँ प्रोत्साहित, होइन आउनुहोस्, आफ्नो व्यक्तित्व र नेतृत्व विकास गर्न एकदम राम्रो प्लेटफर्म हो जेसिस, आउनुहोस्। त्यसपछि आफ्नो अग्रज मान्छेहरूलाई चिन्न, त्यसपछि आएर आफूलाई आफ्नो व्यक्ति विकास गर्न, त्यसपछि आफ्नो बिजनेस सेक्टरमा आफ्नो कोही बिजनेस छ भने त्यसलाई ग्रोथ गर्न धेरै कुरालाई काम लाग्छ जेसिस। आउनुहोस्, आफ्नो ट्रेनिङहरू हुन्छ, हाम्रो डिफ्रेन्ट ट्रेनिङहरू हुन्छ, धेरै नयाँ कुरा सिक्न पाइन्छ, त्यसको लागि पनि धेरै फलदायक छ भन्ने मैले त्यो प्रोत्साहित गरेर मैले धेरै मान्छेहरू आफ्नो साथीभाइहरूलाई इष्टमित्र सजेस्ट गर्छु।
सजेस्ट गर्नुभएको छ होइन?
हजुर।
हुन्छ, धन्यवाद यहाँलाई। अब म फेरि पनि हामी करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ होला। पविन्द्रजीसँग आउन चाहन्छु। म खास गरी यो वर्षको नारासँग सम्बन्धित हुन चाहेँ। अब यो पटक चाहिँ यो वर्षको नारा दिगो विकास लक्ष्य र त्यसभन्दा बाहिरका लागि स्थानीय युवा कार्यहरू भन्ने चाहिँ यो वर्षको राष्ट्रिय नारा रहेको छ होइन। खास गरी नेपालमा 2004बाट युवा दिवस मनाउन थालिएको राष्ट्रिय रूपमा र 1999बाट हामीले अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ अन्तर्राष्ट्रिय स्तरमा होइन। करिब 25 वर्ष भयो क्यारे यो युवा दिवस मनाउन थालेको। करिब यो एज ग्रुप भनेको त्यही 25-30को पेरिफेरीमा छ होइन। त्यो कारणले हामी यो युवा दिवससँगै हामी हुर्केका हौँ।
त्यो कारणले चाहिँ अब यो अहिलेको जुन खास गरी यो नाराले वास्तवमा यो युवाको इन्ट्रेस्टलाई अथवा युवाको समस्यालाई चाहिँ जोड्न सकिरहेको छ कि छैन, यो वास्तवमा चाहिँ नारा उपयुक्त हो कि होइन वास्तवमा होइन? दिगो विकास भनेको छ, विकाससँग लगेर युवालाई जोडेको छ, तर एउटा युवा चाहिँ आफ्नो न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि त्यो युवा चाहिँ विदेश जाने सोचमा छ होइन, विदेश जाने चाहिँ पासपोर्ट हातमा बोकेर बसिरहेको छ। अब यो अहिलेको युवाको वास्तविकता र यो अहिलेको नाराले चाहिँ एउटा चाहिँ त्यो नारा म्याच हुन्छ वास्तवमा, के लाग्छ तपाईँलाई?
यो अत्यन्तै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो, जुन चाहिँ हामी युवा भनेर नै हामी छलफल र यो बहसमा छौँ। र यो मैले यसमा योभन्दा पहिला एउटा कुरा जोड्न चाहेँ। जस्तो कुनै एक समय हाम्रो बुवा हजुरबुवाको पालामा चाहिँ अलिकति जग्गा जमिन बढी भएको मान्छेलाई अत्यन्तै धनाढ्य अर्थात् अत्यन्तै अब्बल मानिन्थ्यो र त्यसपछिको समयमा त्यसपछिको भनौँ न बुवाको अर्थात् त्यसपछिको पालामा चाहिँ तपाईँको अलिकति पेसा व्यवसाय उद्योगतिर लागेको मान्छेलाई अत्यन्तै धनी र सबल मानिन्थ्यो।
समृद्ध
र अहिले जुन हामी छलफल र बहसमा छौँ नि, अहिलेको सन्दर्भमा चाहिँ तपाईँको सूचना प्रविधि जोसँग विश्व बजारमा भएका प्रविधिहरू होइन, त्यो प्रविधिसँग जोडिन जो जति छिटो सक्यो त्यो नै अब्बल देखिएको छ कि ऊ पावरफुल भनेको विश्वको जुन पनि तपाईँको प्रविधि र सूचना जोसँग छ त्यो नै अब्बल अहिलेको सन्दर्भमा देखिएको छ।
ऊ पावरफुल देखिन्छ होइन।
भनेपछि हामी जुन अहिले जुन नारा हामीले जुन दिगो विकासका लागि युवालाई भनेर हामीले जुन जोड्यौँ नि, त्यो दिगो विकासका निम्ति युवालाई प्रविधिसँग हामीले जोड्न सक्यौँ होइन। त्यो खालको जस्तो हजुरले अघि नै भनिसक्नुभयो, जुन 25 वर्षको दौरान नेपालले पनि त्यो गर्यो, अर्थात् युवा जुन आज हामी त्यो छलफल गर्दै गर्दा अनि त्योसँग सम्भावनाहरू अर्थात् त्यो नारा मात्रै नाराका लागि भएर त सार्थक हुँदैन, किन तपाईँको 25 वर्ष भइसक्यो र युवाहरूले ल प्रत्येक वर्ष तपाईँको त्यो युवा दिवसकै अवसर पारेर अर्थात् हामीले स्वदेशमा वर्षको कतिजना युवालाई चाहिँ हामीले अर्थात् सक्षम बनायौँ अर्थात् स्वरोजगार बनायौँ भन्ने खालको त्यो समीक्षाको विषय रहला होइन। त्यो सँगसँगै अब राज्यले गर्नुपर्ने र स्वयं व्यक्तिले गर्नुपर्ने कुराहरू अर्थात् त्यो बिचमा चाहिँ धेरै दौरानमा जुन अब प्रविधिले फड्को मारेको छ, अर्थात् युवा स्वयं आफै पनि अब एक लेभलको हिजोको दिनमा मान्छे एउटा कुनै कार्यक्रममा आउन भन्दाखेरि चाहिँ जान अर्थात् कसैसँग बोल्न डराउने मान्छे अहिले तपाईँको सानो बच्चाले पनि एउटा सूचना प्रविधिको आधारमा चाहिँ उसले चाहिँ धेरै बोल्ने, धेरै जान्ने अर्थात् धेरै कुराहरूको चाहिँ भनौँ न विषयवस्तुहरूको ज्ञान राख्न सक्ने, हेक्का राख्न सक्ने खालको चाहिँ भएको छ। त्यो सँगसँगै अहिलेको यो जुन दिगो विकासका निम्ति खासमा भन्ने हो भने अहिले हाम्रो देश चाहिँ तपाईँको एउटा वृद्ध भोलिको अबको 25 वर्षपछि यहाँ चाहिँ युवा नै नरहने एउटा वृद्ध आश्रमको थलो बन्ने हो कि भन्ने हामीलाई एक लेभलको चिन्ता छ। भनेको किन यही लेभलले हाम्रो विदेशी निकरम बढ्दै गयो भने त भोलि यहाँ तपाईँको चाहिँ उत्पादन नहुने होइन, भएका पनि बाहिर विस्थापित हुने हो भने त भोलि ठुलो समस्या आउने देखिन्छ। त्यसका निम्ति पनि यो नाराले जस्तो दिगो विकासका निम्ति युवालाई नै चाहिँ अब त्यो भित्र चाहिँ जोड्नका निम्ति अथवा तपाईँको यो उत्पादन क्षेत्रमा होस् अथवा तपाईँको नीति निर्माताको क्षेत्रमा होस् होइन, अहिलेको तपाईँको चाहिँ 18 वर्ष लागेको युवा 40 वर्ष पुगुन्जेलसम्म त्यो त राज्यको एउटा राम्रो निकायमा जाने हो नि त होइन। त्यो युवा गइसकेपछि समाजमा तपाईँको चेन्ज तपाईँको भनौँ न रूपान्तरण गर्नका निम्ति धेरै र ठुलो जनशक्ति भन्दा पनि थोरै क्वालिटीयुक्त भयो भने त्यसले चाहिँ ठुलो प्रभाव पार्छ भन्ने कुरा छ कि। किन भनेपछि तपाईँको चाहिँ सकारात्मक सोच भएको मान्छे अर्थात् त्यो खालको ऊर्जा भएको मान्छे कुनै ठाउँमा निकायमा त्यो युवा पुग्यो भने त त्यसले त ठुलो चेन्ज ल्याउँछ नि त होइन। त्यो भएको हुँदाखेरि चाहिँ अब यो नारासँग जोडिएर राज्यले नारा मात्रै भन्दा पनि त्योसँग नारासँगकै कार्यक्रममा ल्याएर युवालाई जोड्न सकेको खण्डमा चाहिँ अझै सुनमा सुगन्ध हुन्छ होइन। अर्थात् त्योसँग हामीले त्यसरी चाहिँ जोडेर लान सक्यौँ भने युवाहरू रोकिने, प्लस तपाईँको चाहिँ युवाहरू यहाँ मात्रै रोकिनुपर्छ नेपालमा मात्रै भने नेपालमा पनि व्यवसाय विस्तार गरेर उसले विश्व बजारसम्म आफ्नो तपाईँको चाहिँ सिप र प्रविधि त पठाउन सक्यो नि त होइन। त्यो खालको माहौललाई हामीले चाहिँ गराउन सक्यौँ भने चाहिँ भोलिको दिनमा युवाहरू सधैँ बाहिर विदेशी देशहरूले पनि सधैँ केही समयको लागि मात्रै लाने त हो नि। श्रम शक्ति भनेको चाहिँ सधैँ तपाईँको खपत त हुँदैन नि त, त्यो कुनै समयपछि त बन्द हुन्छ, त्यसपछिको विकल्प के भन्ने कुरा हुन्छ। त्यो भएर हाम्रो जुन श्रम बजारमा बाहिर गइराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ त्यो श्रम चाहिँ स्वदेशमै उपभोग गरेर राज्यले त्यसबाट चाहिँ राम्रो आम्दानी लिन सक्छ अथवा राज्यका निम्ति पनि प्लस पोइन्ट हुन्छ र स्वयं व्यक्तिका लागि पनि राम्रो हुन्छ भन्ने खालको चाहिँ यो हाम्रो युवा दिवसको दिगो जुन नारा छ नि, नारा दिगो राख्नका निम्ति चाहिँ अहिलेबाट नै चाहिँ अहिलेको जुन 18मा लागेको व्यक्तिलाई चाहिँ अर्थात् अब लाग्न उमेर पुग्ने समूहका लागि पनि हामीले त्यो नारासँग कार्यक्रमसहित जोड्न सक्यौँ भने, जुन राज्यले अहिले स्मार्ट कृषि कार्यक्रम, स्मार्ट कार्यक्रम भनेर ल्याएको छन्, त्यसरी चाहिँ त उसले चाहिँ ल्याएको उसँग भएको सोच र विचारमा चाहिँ हामीले त्यसरी जोड्न सक्यौँ भने चाहिँ अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, होइन?
हुन्छ, धन्यवाद यहाँहरू तिनैजनालाई। खास गरी आज हामी अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा रहेर युवाका समस्या अनि ती युवाका समस्याहरू समाधान गर्नको लागि चाहिँ हामी जस्तो सामाजिक सङ्घ संस्थाहरूमा लागेका युवाहरूले चाहिँ के गर्न सक्छौँ त्यो विषयमा रहेर हामी छलफल अनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो देवदह जेसीसका उपाध्यक्ष, एकजना उपाध्यक्ष पविन्द्र मल्ल, जो देवदह नगरपालिकामा कृषि शाखामा रहेर काम गर्नुहुन्छ। यसै गरी अर्का उपाध्यक्ष गोविन्द पराजुली देवदह मेडिकल कलेजमा काम गर्नुहुन्थ्यो हुन्छ। यसै गरी आदर्श पराजुली एनसेलमा काम गर्नुहुन्छ। तिनैजना वास्तवमा चाहिँ स्वरोजगार युवाहरूसँग रहेर हामी काम गऱ्यौँ र यो आजको यो छलफलबाट, यो कुराकानीबाट वास्तवमा युवाले देशमै केही गर्नुपर्छ, देशमै केही अवसरहरू खोज्नुपर्छ भन्ने किसिमको एउटा सकारात्मक सन्देश हामीले दिन खोजिरहेका छौँ र त्यो गर्न खोजिरहेको, केही गर्न खोजिरहेको युवालाई वास्तवमा राज्यले पनि एउटा अवसर दिनुपर्छ। त्यो अवसर उसले चाहिँ क्रिएट गरिदियो भने, त्यो अवसर सिर्जना गरिदियो भने वास्तवमा युवा नेपालमै बस्छ र नेपालको विकास र समृद्धिमा उसले चाहिँ योगदान दिन सक्छ। खास गरी नेपालको अहिलेको जुन राष्ट्रिय नारा छ दिगो विकास, त्यो दिगो विकासमा चाहिँ युवाको पनि भूमिका रहन सक्छ भन्ने किसिमको सन्देश यो आजको यो छलफलले दिन खोजिरहेको छ। यो सेतोमसी संवादमा जोडिएर हामी कुराकानी गऱ्यौँ र यो संवादलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता सेतोमसी.com।
Setomashi.com।